तपाईँ र मेरो चाहिँ लडाइँ भएको भए हुन्छ, परिवारमा पनि लडाइँ आउँछ, स्पिरिचुअल ब्याटल हो। तपाईँ श्रीमान श्रीमती झगडा पर्नु पनि त्यो स्पिरिचुअल वार हो। घरमा गरिबी आउनु पनि स्पिरिचुअल वार हो। शरीरमा रोग बिमार आउनु पनि त्यो स्पिरिचुअल वार हो। निराशा आउनु पनि स्पिरिचुअल वार हो। तपाईँ ऋणमा डुबिराख्नु, 10 वर्ष भयो ऋण तिर्न नसक्नु, नउकासिनु, कहिल्यै ए होला होला जस्तो हुन्छ, त्यहाँ पुग्ला पुग्ला जस्तो हुन्छ, फेरि नपुग्नु, झर्नु, त्यो पनि स्पिरिचुअल वार हो, त्यो पनि शैतानको काम हो। एउटै कुरामा डिस्कस परेको परे, बुढाबुढी, एउटा बुढी यतापट्टि सुत्ने, बुढा यसरी सुत्ने, बिचमा चाहिँ शैतान सुत्ने, त्यो पनि के हो? स्पिरिचुअल वार हो। सपनामा विभिन्न कुरा देख्नु होइन, बार बार तपाईँ खसेको देख्नु, बार बार तपाईँ हारेको देख्नु, कसैले किच्चाको जस्तो देख्नु, यो सबै के हो? स्पिरिचुअल वार हो। हुनु अनि ए डर लाग्नु, यो पनि के हो? डेमन स्पिरिटको काम हो। भनेपछि चाहिँ हाम्रो लडाइँ चाहिँ के हो थाहा छ? यसरी प्वाक्कै हिर्काउनु, ढाल्नु, कोतर्नु, चिमट्नु, कुट्नु, बन्दुक पड्काउनु, बम हान्नु हाम्रो लडाइँ होइन। हाम्रो लडाइँ के हो? स्पिरिचुअली ब्याटल छ हाम्रो। हाम्रो लडाइँ स्पिरिचुअल ब्याटल भएको कारणले हामीले हो त्यो लडाइँ चाहिँ वास्तवमा पावलले भनेको छ, यदि तिमीहरूको आँखा खोल्यो भने चाहिँ तिमीहरू कुन चाहिँ आशाको निम्ति बोलाइएको छ हो त्यो चाहिँ तिमीहरूले बुझ न। हो त्यो ढोका तिमीहरूले जब बन्द गर्छौ पृथ्वीको कुरामा तिमीहरू चिन्तै गर्नु पर्दैन। आमेन। सबै कुरा गलेको गलै बस्नु, थाक्नु होइन, अनि सुस्तो मनस्थिति हुनु, अल्छी लाग्नु, यो के हो? सबै डेमोनिक एट्याक हो। यो सबै कुरालाई चाहिँ हामीले जित्नुपर्छ। निरन्तर प्रार्थना गर, निरन्तर पवित्र आत्माले भरेको भरेको, आज भर अनि आज वचन सुन, अनि आज मण्डलीमा वचन यसरी पल्टाउ अनि भोलि चाहिँ नपल्टाउ, एक हप्ताभरि पुगिगयो भनेर हुन्छ?
होइन।
अरूलाई शैतानले त्यो घोचेको घोचै घोचेको घोचेकै घोचेको घोचेकै राख्नु चाहिँ के हो भने तपाईँले एक्सेप्ट गरेको कारणले। मेरो वार चाहिँ के हो भने स्पिरिचुअल वार हो भनेर तपाईँले सोच्नुपर्छ। बोलीभन्दा कैयौँ पावरफुल चाहिँ विचार हो। यो विचार के पावर अफ थिङ्किङ भन्छ। तपाईँले थिङ्क गरेको कुरा यस्तो हुन आउँछ। त्यही भएर तपाईँले के गर्ने भने यो विचारमा के हुन्छ भने नेगेटिभ पनि सोच्न सक्छ, पोजिटिभ पनि सोच्न सक्छ। तर यो नेगेटिभ थिङ्कलाई हामीले बसमा राख्नलाई चाहिँ के गर्नु पर्यो?
किनकि हाम्रो युद्धका अस्त्र शस्त्र सांसारिक होइनन्, तर किल्लाहरू नाश गर्ने ईश्वरीय सामर्थ्य तिनमा छ।
आमेन। हाम्रो अस्त्र शस्त्र संसारिक होइन, तर किल्लाहरू नष्ट गर्ने ईश्वरीय सामर्थ्य त्यसमा छ। त्यही कारणले हाम्रो विचारलाई चाहिँ ख्रिस्टको बसमा हामी ल्याउँछौँ। तपाईँमा के कुरा बगिरहेको छ त्यो कुरा तपाईँले ब्रेक गर्न सक्छ, किनभने तपाईँ आत्मामा भित्र जानुभयो भने त्यो थिङ्क मसँग किन बगिरहेको छ, म जे नगरौँ भन्छु त्यो किन म ह्याबिट छ, किन मलाई डर लाग्छ, किन ममा रोग हुन्छ, किन म समस्या मात्रै हुन्छु, किन यो गर्न सक्दिनँ, त्यो गरौँ भन्छु, त्यो गरौँ भन्छु, यो गर्न पुग्छु, किन त्यो हुन्छ? यो चाहिँ स्पिरिचुअली वारफेयर हो। तपाईँ र मेरो पिता पुर्खाबाट बग्दै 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 आएको श्रापहरू हो। जब सत्य के हो सो तिमीले जान्नेछौ र सत्यले चाहिँ तिमीहरूलाई आजादी गरिदिन्छ। आमेन। भोलि होइन, आज नै, राइट now तिमीहरू स्वतन्त्र हुनेछौ। प्रभु येशू चाहिँ बन्धनमा परेकाहरूलाई छुटकारा गर्न आउनुभयो। आमेन। उहाँ चाहिँ कैयौँदेखि हजारौँ हजार वर्ष अगाडि राज्य गरिरहेको फौजी 3000वटा भूत आत्माहरूलाई अगाडि जाँदाखेरि तिनीहरू छुटकारा हुन्थ्यो। आमेन। त्यो भएर आज चाहिँ मेरो समय हो भन्नुहोस् त।
आज मेरो समय हो।
हे शैतान भन्नुहोस्, तैँले केही गर्न सक्दैनस्।
हे शैतान, तैँले केही गर्न सक्दैनस्।
तपाईँलाई थाहा छ, तपाईँले शैतानलाई काचाककुचुक बनाउन सक्छ। शैतानलाई तपाईँले धुलो पिठो पारेर त्यसलाई गुवा गुवा रुवाएर त्यसलाई डाँडा कटाउन सक्छ। तपाईँ त्यो पावरफुल म्यान हो।
यस।
शैतानलाई तपाईँ त उता जा, उता जा भन्यो भने सबै तपाईँले गर्न सक्छ शैतानलाई। तर तपाईँसँग त्यो की, त्यो चाबी, त्यो अथोरिटी छ भन्ने कुरा तपाईँले बिर्सेको छ। किनभने ओरिजिनल हामी त्यो ताकतवाला मान्छे हो। आमेन। त्यो आर्मी हो, त्यो अस्त्र शस्त्र नभएको होइन। हामी चाहिँ त्यो ऱ्याङ्किङको, त्यो लेभलको, हायर लेभलको, माथिल्लो लेभलको मानिस हो। म स्पिरिटमा बोल्दैछु अहिले। त्यो आत्मा चाहिँ तपाईँले म को हुँ स्पिरिटमा भनेर थाहा पायो भने तपाईँले नदीसँग बोल्न सक्नुहुन्छ।
आमेन।
आमेन।
छालहरूसँग बोल्न सक्नुहुन्छ, रुखसँग बोल्न सक्छ, घामसँग बोल्न सक्छ, हावासँग बोल्न सक्छ, पानीसँग बोल्न सक्छ, श्रापसँग बोल्न सक्छ, रोगसँग बोल्न सक्छ, बिमारसँग बोल्न सक्छ। त्यो चाहिँ फिजिकली होइन, त्यो चाहिँ स्पिरिचुअली वेबाट तपाईँले बोल्न सक्नुहुन्छ। आमेन।
आमेन।
अनि तपाईँले जे बोल्नुहुन्छ त्यो चाहिँ अस्तित्वमा आउँछ।
यस।
म आज तपाईँलाई एउटा चिनारी दिन चाहन्छु, तपाईँ चाहिँ चाइल्ड अफ गड, तपाईँ चाहिँ गड्स किड्स हुनुहुन्छ। आमेन।
आमेन।
हाम्रो चिनारी चाहिँ ए थापा, फलाना थापा, फलाना कार्की, फलाना तामाङ, फलाना गुरुङबाट होइन, त्यो त यो संसारको कुरा हो। तर वास्तविक चाहिँ हामी गड्स चाइल्ड हो। आमेन। हामी परमेश्वरको छोराहरू हो।
आमेन।
उत्पत्ति 1:26,
अनि परमेश्वरले भन्नुभयो, मानिसलाई आफ्नै स्वरूपमा हाम्रै प्रतिरूपमा बनाओ, तिनीहरूले समुद्रका माछाहरू, आकाशका पन्छीहरू, पाल्तु पशुहरू र जमिनमा चहल गर्ने सबै जन्तुहरूमाथि अधिकार गरून्।
सबै जन्तुहरूमाथि अधिकार गरून्। के गरून् रे?
अधिकार।
अधिकार। नेपाल सरकारले होइन, अमेरिकन सरकारले होइन, कुन सरकारले हो? स्वर्गको सरकारले। के भन्दैछ भने स्वर्गको राज्यले चाहिँ हामीलाई अधिकार दिएको, अनि तिमीहरूले राज्य गर्नुपर्छ भनेर आदमलाई भनेको। अर्को ठाउँमा नि भनेको छ आदमलाई 2:19।
परमप्रभुले सबै वन पशु र आकाशका सबै पन्छीलाई भूमिबाट बनाएर मानिसले तिनीहरूको के के नाउँ राख्दो रहेछ भनी हेर्न तिनीहरूलाई मानिस कहाँ ल्याउनु भयो र मानिसले हरेक प्राणीलाई जे जे नाउँ दिए त्यही त्यही नै त्यसको नाउँ भयो।
आमेन, आमेन,
आमेन।
आदिमा परमेश्वरले आकाशमण्डल र पृथ्वी सृष्टि गर्नुभयो।
आमेन। हेर्नुहोस् त, आदिमा भनेको छ नि, त्यो आदि भनेको चाहिँ के हो? यो माइकको आदि भनेको होइन है।
होइन।
आदि भनेको चाहिँ प्रभुले भन्नुहोस् आदि र अन्त म हुँ। आमेन।
आमेन।
परमेश्वरमा न सुरुवात छ न अन्त छ, उहाँ अनन्त हुनुहुन्छ। आमेन। उहाँ चाहिँ सधैँभरि रहने, उहाँ चाहिँ अल्फा एन्ड ओमेगा हुनुहुन्छ।
आमेन।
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 उहाँ चाहिँ जीवित चाहिँ मै हुँ भन्ने चाहिँ उहाँ मै हुनुहुन्छ। आमेन।
आमेन।
उहाँलाई कुनै कुरा ढाँट्नु पर्दैन, उहाँले जे बोले त्यो हुन्छ। आमेन।
आमेन।
उहाँको कुरा कसैले काट्न सक्दैन। उहाँ चाहिँ किङ अफ किङ हुनुहुन्छ, उहाँ चाहिँ राजाहरूका पनि राजा हुनुहुन्छ।
आमेन।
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 अनि उत्पत्ति 1:1 चाहिँ ट्रान्सलेट गर्दाखेरि चाहिँ इलोहिम गड भनेको छ। के भनेको छ अरे? इलोहिम। आमेन।
आमेन।
इलोहिम भन्नुहोस् त।
इलोहिम।
हो, त्यो इलोहिमको इमेजमा मानिसलाई बनाएर, अनि सानो एउटा मानिसलाई बनाएर परमेश्वरले इलोहिमको लेभलमा उहाँले बनाउनु भयो होइन, टक्क बनाएर। अनि यो इलोहिम केटोले यो सबै पृथ्वी बनाइसकेपछि 6 दिनमा कम्प्लिट प्रभुले बनाइसकेपछि यो केटोले के गर्दो रहेछ भनेर चाहिँ पठाएर मान्छेले त सबैको नाम राख्न थाल्यो। आमेन। जीव जन्तुहरूको सबैको कति कति हो कति हो, समुद्र मुनि, समुद्र माथि, जङ्गलभित्र सबै हलचल गर्नेको नाम राख्न थाल्यो रे, अनि अधिकार गर्न थाल्यो रे। सिंहहरूलाई पनि उसले नाम दिएको। आमेन। अनि त्यो नाम दिँदै गर्दा नाम दिँदै गर्दा ऊ चाहिँ कसको इमेजमा थियो थाहा छ? इलोहिम परमेश्वरको रूपमा थियो। आमेन। इलोहिम भन्नुहोस् त। त्यो इलोहिम भने चाहिँ अनन्त, आदि र अन्त, अल्फा र ओमेगा, पहिलो परमेश्वर, सुरुवादी परमेश्वरको स्वरूपमा चाहिँ त्यो आदम केटालाई बनाएर परमेश्वरले रिलिज गर्नुभयो। आमेन। अनि उसले अधिकार गर्दै अधिकार गर्दै अधिकार गर्दै जानुभयो। सर्वोच्च स्वर्ग चाहिँ परमप्रभुको हो, तर पृथ्वी चाहिँ कसलाई दिएको छ अरे? मानिस जातिलाई। एकचोटि मोसालाई परमेश्वरले त्यही रिलिज गर्नुभएको थियो। प्रस्थानको पुस्तक 7:1।
तब परमप्रभुले मोशालाई भन्नुभयो, हेर मैले तँलाई फारोको निम्ति ईश्वर तुल्य बनाएको छु र तेरो दाजु हारुन तेरो प्रवक्ता हुनेछ।
मोसा पनि फारोको अगाडि चाहिँ ईश्वर जस्तो गरी इमेजमा, त्यो इलोहिमको इमेजमा उहाँ त्यहाँनिर प्रकट हुनुभएको थियो। आमेन। अनि उहाँले जे बोल्दा मोसाले कतिवटा विपत्ति गर्यो, सबै चाहिँ त्यो चाहिँ गडको इमेजमा उसले गरेको थियो। आमेन। अनि यहाँ तिनवटा व्यक्तिहरूलाई मैले किन तपाईँलाई परिचय गराएँ भन्दाखेरि योसेफसँग पनि परमेश्वरको आत्मा थियो। यो जस्तो मानिस परमेश्वरको आत्मा भएको मान्छे हामीले को पाउन सक्छौँ?
दानिएलसँग पनि देवहरूको आत्मा भएको मान्छे को पाउन सक्छौँ रे। अनि अर्को हनोक पनि परमेश्वरले चाहिँ सँगसँगै हिँड्थ्यो अरे, अनि परमेश्वरले चाहिँ उठाइ लानु भयो अरे। उठाउनु भनेको चाहिँ के हो थाहा छ? उठाउनु भनेको यसरी यसरी उठाउनुलाई चाहिँ उठाउनु भन्छ, हो कि होइन भन्नुहोस् त?
हो।
भनिसके पछाडि यसरी उठाउनुलाई उठाउनु भन्छ। अनि हनोकलाई चाहिँ परमेश्वरले काँध काँधमा बोकेर हिँड्नु भएको अरे। आमेन। अनि परमेश्वरले स्वाट्टै माथि उठाउनु भएको अरे हनोकलाई।
आमेन।
आमेन। अनि त्यो इमेजमा ऊ परिवर्तन भइसकेको थियो हनोक पनि।
आमेन।
अनि त्यो हिँड्दा हिँड्दा अनि परमेश्वरले काँधमा बोकेर उहाँले लानुभयो, उठाउनु भयो। भजनसङ्ग्रह 8:5।
तपाईँले त्यसलाई स्वर्गीय प्राणीहरूभन्दा केही मात्र सानो बनाउनुभयो र त्यसलाई महिमा र आदरको मुकुट पहिराउनु भएको छ।
स्वर्गीय प्राणी भनेको ठाउँमा के भनेको छ भने इलोहिम गड भनेको छ। आमेन।
आमेन।
इलोहिम गड, इलोहिम परमेश्वर भन्दा केही मात्र सानो बनाउनु भयो। आमेन। केही मात्र सानो बनाउनु भयो अनि आदरको मुकुट पहिराउनु भयो।
आमेन।
अनि
आफ्नो हातका कामहरूमाथि तपाईँले त्यसलाई शासक बनाउनु भएको छ।
हो परमेश्वरले गर्नुभएको सारा सृष्टि सबै माथि उहाँलाई शासक बनाउनु भएको छ।
सबै थोक तपाईँले त्यसको पैताला मुनि राखिदिनु भएको छ।
हो सबै थोक त्यसको पैताला मुनि राखिदिनु भएको छ। जसले पुत्र येशूसँग विश्वास गरेर एक हुन्छ त्यो व्यक्तिको विषयमा भनेको। आमेन। अनि सबै अधिकार सबै कुरा चाहिँ परमेश्वरले त्यो व्यक्तिको पैताला मुनि राखिदिनु भयो अरे।
आमेन।
यो यहाँ तालुमाथि राखिदिनु भएको हो?
होइन,
होइन। यहाँ कम्मरसम्म राखिदिएको हो?
होइन,
होइन। सबै जे जति अधिकार छ त्यो अधिकार चाहिँ कहाँ राखिदिनु भयो अरे? पैताला मुनि, पैताला मुनि।
पैताला मुनि।
आमेन।
आमेन।
हो तपाईँले अब यो सोच्न पर्यो, तपाईँको जति पनि तपाईँलाई देखिने कुरा छ, नदेखिने कुरा छ, तपाईँलाई निराश आउँछ, सबै कुराले तपाईँलाई कुन चाहिँ कुराले तपाईँलाई निराश पारिरहेको छ त्यो कुरालाई कहाँ ल्याउनु पर्यो? पैताला मुनि।
पैताला मुनि।
अब पैतालाले के गर्नु पर्यो? थिच्न पर्यो यीशुको नाउँमा। आमेन।
आमेन।
यीशुको नाउँमा भन्न पर्यो, यीशुकै नाउँमा भन्न पर्यो, थिचेको थिचै राख्नु पर्यो। आमेन।
आमेन।
अनि प्रभुले भन्नुभएको छ स्त्रीको सन्तानले तेरो शिर कुचाउनेछ र तैँले चाहिँ त्यसको पैतालालाई डस्नेछ। अब त्यो शैतानको शिर कुचाइसके पछाडि त्यसले हामीलाई ठुङ्न सक्छ?
सक्दैन।
सक्दैन। कुच्चाको कुचाइराख्ने हो। आमेन।
आमेन।
थिचेको थिचै राख्ने हो, त्यसलाई थिचेको थिचै राख्ने हो। आमेन। अनि त्यसले टोक्नै सक्दैन, त्यसले ठुङ्नै सक्दैन, किनभने त्यसको शिरै कुचिसकेपछि त्यो मरिहाल्यो नि, हो कि होइन?
हो।
येशू ख्रीष्ट चाहिँ आफै परमेश्वर हुनुहुन्थ्यो, उहाँले हाम्रो लडाइँ जितिदिनु भयो। आमेन। अब हामीले जित्नु परेन, अब हामीले लड्नै परेन, सबै कुरामाथि उहाँले विजय गरिदिनु भयो।
आमेन।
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 हो, यो सम्म तपाईँलाई थाहा भयो। अनि त्यस पछाडि हेर्नु त, अब तपाईँले के अरे शैतान उता, शैतान यता आइज त भन्न सक्छ सक्दैन भन्नुहोस् त?
सक्छ।
हो, अब शैतान हारेको छ। आमेन। अब त्यो लेभलमा मैले तपाईँलाई के भनेको भने अब चाहिँ त्यो लेभलमा तपाईँ उठ्न सक्नुहुन्छ।
आमेन। मैले भने तिमीहरू देव हौ र तिमीहरू सबै सर्वोच्चका छोराहरू हौ।
आमेन।
आमेन।
हेर्नुहोस् त, अब मैले भने तिमीहरू देव हौ, तिमीहरू सर्वोच्चको छोराहरू हो। आमेन। अझ अर्को ठाउँमा चाहिँ के भनेको छ भने तिमीहरू चाहिँ सर्वोच्च परमेश्वरको सन्तान हो भनेको छ।
आमेन।
आमेन। अब हामी को हो भने चाहिँ म स्पिरिटमा, म भित्र भएको आत्मा, म भित्र भएको स्पिरिट चाहिँ इलोहिमको स्पिरिट भएको कारणले, गडबाट जन्मेको कारणले जो परमेश्वरमा रहन्छ त्यो परमेश्वरको ह्याबिट त्यसमा रहन्छ।
आमेन।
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 परमेश्वरबाट जन्मेको कसैले पनि पाप गरिरहँदैन, किनकि उहाँको स्वभाव त्यसमा रहन्छ र त्यसले पाप गरिरहन सक्दैन, किनभने त्यो परमेश्वरबाट जन्मेको हो।
आमेन। सबैले भन्नुहोस् त आमेन।
आमेन।
अब परमेश्वरबाट जन्मेको, परमेश्वरको स्वभाव भएको मान्छेले पाप गर्छ?
गर्दैन।
परमेश्वर जसरी हिँड्ने मान्छेले अरू शैतान जसरी हिँड्छ? हिँड्दैन।
गर्दैन।
किनभने त्यो माइन्ड लिएर आउने, नराम्रो त्यो सपना देख्ने, नराम्रो मान्छेहरूसँग एट्याच हुने, नराम्रो कुरा मन पर्ने, त्यो चाहिँ को हो? त्यो चाहिँ डेमोनिक विचार हो।
अनि त्यो विचारले चाहिँ के गर्छ भने त्यो हुर्किन दिँदैन। जब त्यो परमेश्वरको इमेजमा हिँडेको मान्छेले चाहिँ के गर्छ भने उसले चाहिँ सर्वोच्च परमेश्वरको स्वरूपमा ऊ चहल पहल गर्छ। आमेन। अनि प्रेरितको पुस्तक,
आमेन। भने हामी उहाँमा जिउँछौँ र उहाँमा चहल पहल गर्छौँ र उहाँमा हाम्रो अस्तित्व छ। तपाईँहरूका आफ्नै कविहरूले पनि यसो भनेका छन्, हामी निश्चय उहाँकै सन्तान हौँ।
आमेन। हेर्नुहोस् त, हो त्यो मान्छे चाहिँ अस्ति दिदीले भन्नुभएको थियो विश्वास गर्ने र पवित्र आत्मासँग हिँड्ने, तर त्यो स्पिरिट चाहिँ परमेश्वरको सन्तान हो, जुन चाहिँ स्पिरिट चाहिँ परमेश्वरसँग चहल पहल गरिरहन्छ, त्यो स्पिरिट चाहिँ परमेश्वरसँग जीवित भइरहन्छ, त्यो स्पिरिटले चाहिँ अनि पृथ्वीमा काम गर्न सक्छ।
आमेन।
आमेन। त्यसले चाहिँ त्यो सन्तान, अनि तिमीहरूको आफ्नै कविले पनि भनेका छन् हामी निश्चय नै उहाँका सन्तान हौँ।
आमेन।
आमेन। अनि अब सन्तान हौँ भने त हामी उत्तराधिकारीहरू हो।
आमेन।
आमेन। हामी अब दासत्व होइनौँ।
आमेन।
हामी रोमीको 16:17 पढ्नुहोस् त, तपाईँले त्यहाँनिर पाउनुहुन्छ। रोमी 8:16-17।
त्यो चाहिँ हामी परमेश्वरका सन्तान हौ भनी पवित्र आत्माले हाम्रो आत्मासँग गवाही दिनुभएको हो र सन्तान हौ भने त उत्तराधिकारी
उत्तराधिकारी पनि हो।
पनि हौ। परमेश्वरका उत्तराधिकारी र ख्रीष्टसँग साझे उत्तराधिकारी। उहाँसँग दुःख भोग्छौँ भने त हामी उहाँसँगै महिमित पनि हुनेछौँ।
ओहो, लो यो कुरा तपाईँले बुझ्नुभयो पछाडि मात्रै तपाईँले 18 पढ्नुपर्ने हुन्छ।
आमेन।
यहाँ के छ भन्दाखेरि यदि हामीहरू उहाँसँग जिउँछौँ, जिउनको लागि पवित्र आत्माले हाम्रो आत्मासँग गवाई दिनुहुन्छ अनि हामी चाहिँ उहाँसँगै हामी हुन्छौँ। आमेन। अनि हामी उहाँसँगै हामी साझै उत्तराधिकारी, हामी हकवाला हुन्छौँ। त्यस पछाडि चाहिँ हामीले अधिकार गर्न सक्छौँ। अब हामी के हो भन्दाखेरि चाहिँ हामी सर्वोच्च परमेश्वरको छोरा हो। आमेन, आमेन।
आमेन। आमेन।
अब तपाईँले के गर्न सक्नु पर्यो भने अब चाहिँ हे दाउदको पुत्र, तपाईँसँग हाम्रो के हिसाब किताब भनेर दुष्ट आत्माहरू घुँडा टेकेको छ। बाइबलमा भनेको छ प्रभु येशूलाई एक ठाउँमा मानिसको पुत्र, एउटा के अरे परमेश्वरको पुत्र, र एक ठाउँमा चाहिँ मानिसको के अरे दाउदको पुत्र। यो के थियो भने तिनटै एउटै हो। किनभने येशू ख्रीष्टले चाहिँ के थियो भने त्यो लेभलको अथोरिटी बोकेको थियो। उहाँ इलोहिम परमेश्वरको अथोरिटी बोकेको थियो। अनि उहाँ जहाँ जहाँ जानुहुन्थ्यो सबै मान्छेले त्यहाँ चाहिँ दुष्ट आत्माले घुँडा टेक्थ्यो। दुष्ट आत्माहरूलाई थाहा हुन्थ्यो अब चाहिँ हामीले छोड्नुपर्छ, अब क्राइस्टको समय आयो, अब हामीले छोड्नुपर्छ भनेर उसलाई थाहा थियो। आमेन। अब जस्तो म तपाईँलाई यहाँबाट के भन्न चाहन्छु भने अब चाहिँ तपाईँले यो लेभलमा आइसके पछाडि चाहिँ तपाईँले त्यो पानीलाई शान्त भइजा भन्यो भने नि मान्नुपर्छ।
आमेन।
आमेन।
यस, आमेन।
अब तपाईँले जे कुरा बोले पनि यो सृष्टिको कुराहरूले, जस्तो आदम एउटा केटोलाई परमेश्वरले बनाएर उसले अधिकार गर्यो, त्यो कुरा चाहिँ मान्नुपर्छ। आमेन।
आमेन।
त्यस पछाडि अब प्रभु येशू ख्रीष्ट चाहिँ तपाईँसँग हुनुहुन्छ। परमेश्वर स्वयंले प्रभु येशूले भन्नुभएको छ यहाँ लुकाको पुस्तक अधिकार, तपाईँलाई अधिकार दिनुभएको छ। लुकाको पुस्तक 10:19 तपाईँले लेखिराख्नुहोस्। यहाँनिर के भनेको छ भने मैले तिमीहरूलाई साँप र बिच्छी माथि अधिकार दिएको छु। आमेन,
आमेन। विश्वास गर्नेहरूसँग यी चिन्हहरू हुनेछन्, मेरो नाउँमा तिनीहरूले भूतहरू धपाउनेछन्, तिनीहरूले नयाँ भाषाहरूमा बोल्नेछन्, तिनीहरूले सर्पहरू समात्नेछन् र कुनै विषालु कुरा पिए तापनि कुनै किसिमले त्यसले तिनीहरूको हानि गर्ने छैन। तिनीहरूले रोगीहरूमाथि आफ्नो हात राख्नेछन् र तिनीहरू निको हुनेछन्।
आमेन। तपाईँलाई थाहा भयो अब सबै शैतानलाई तपाईँले जित्न सक्छ कि सक्दैन?
सक्छौ।
ओ हालेलुया।
आमेन।
तपाईँ चाहिँ कसको इमेजमा जन्मेको छ? परमेश्वरको।
परमेश्वरको।
आमेन। अब तपाईँले जे भन्नुहुन्छ त्यो हुन सक्छ।
आमेन।
अब कसरी अधिकार गर्ने? सबै त्यो अधिकार थाहा छ र पनि चुप्पो लाएर बसिरहेको हुन्छ। अब त्यो अधिकार कसरी युज गर्ने त? अब अधिकार तपाईँलाई थाहा छ, तपाईँसँग ब्ल्याङ्क चेक छ, कसैले सिग्नेचर गरेर पुरा राखिदिएको छ, त तँलाई जति चाहिन्छ निकालेर लाइफ टाइमभरि खा भनेर कसैले दिएको छ। ब्ल्याङ्क चेक भनेको चाहिँ तपाईँले जति पनि ब्याङ्कबाट तपाईँले निकाल्न सक्नुहुन्छ, तपाईँलाई जे चाहिन्छ जस्तो गर, वाइल खर्च गर सक्छ भनेर भनेको हुन्छ। तर त्यो मान्छेले ब्ल्याङ्क चेकको अर्थ थाहा पाएन भने के हुन्छ? त्यो मान्छेले केही गर्न सक्दैन, कुनै खर्च नि गर्न सक्दैन, त्यत्तिकै बुढो भएर जान्छ, अनि समय नि सकिन्छ, सक्यो भने ब्ल्याङ्क पनि कोल्याप्स हुन्छ, होइन? त्यस्तो हुन्छ।
तपाईँसँग सबै अधिकार छ, तर पनि तपाईँलाई चुप लाएर बस्यो भने त्यसले टुङ्गेको टुङ्गेकै टुङ्गेको टुङ्गेकै, त्यसले चाहिँ कोतारेको कोतारेकै कोतारेको कोतारेकै।